एक पटकको समयमा, एक पटकको समयमा, एक पटकको समयमा कुनै एउटा गाउँमा, कुनै एउटा गाउँमा एउटा इमान्दार दाउरे बस्थ्यो। ल, यसलाई इङ्ग्लिसमा कसरी भन्ने?
अब यसलाई चाहिँ एकपटकको वान्स अ टाइम,
वान्स अपन
वान्स अपन नै हुन्छ, एकपटकको समयमा। Okay, once upon a time village, कुनै एक ठाउँ गाउँमा।
अब Once upon a time.
कुनै भन्दा कसरी?
Okay, हजुरले लेख्नुभयो हुन्छ, बरु म सँगसँगै भन्छु। हजुरले इङ्ग्लिस टु इङ्ग्लिस, इङ्ग्लिस म नेपाली मात्रै लेख्छु नि त यहाँ। वान्स अपन अ टाइम, एकपटकको समय।
Once upon a time, एकपटकको समयमा कुनै एउटा गाउँमा भन्दा चाहिँ अ भिलेज, कुनै भन्न आएन कि सर?
नभन्दा पनि हुन्छ, एउटा मात्रै भन्दा भयो, एउटा गाउँ।
ए, अ भिलेज होइन, दाउरे बस्थ्यो। There was a बस्थ्यो, there was a woodcutter live
एकपटक समयमा एउटा गाउँमा एउटा इमान्दार दाउरे बस्थ्यो। वान्स अपन अ टाइम, ठिक छ।
Once upon a time.
Once upon a time. Okay, हजुरले अब लेख्नु हुन्छ। Once upon a time there
There was a woodcutter live.
Honest.
ए, इमान्दार, the honest, okay. There lived an honest woodcutter in a village. Okay. हो, यसरी यो मिलाउने, यो क्रमशः मिलाउने नै आउँदैन क्या।
ल, अब हजुरले त इङ्ग्लिसमा मात्र लेख्नुभयो हुन्छ।
ओके।
को समयमा एउटा गाउँमा एउटा इमान्दार दाउरे बस्थ्यो। Once upon a time there lived an honest woodcutter in a village. ल, एकपटकको समयमा, यो सबै पास्टमा हुन्छ किनभने यो स्टोरी हो। वान्स अपन अ टाइम भन्ने बित्तिकै यो पास्टमा हामीले भन्नुपर्ने हुन्छ, पास्ट। वान्स
त्यही त नि सर, यहाँनिर म कहाँनिर झुकेँ एक ठाउँमा भन्दाखेरि यसमा चाहिँ भिटु युज नगरिकन मैले वाज युज गरेँ क्या, किनकि there was a woodcutter live भने नि मैले बस्थ्यो, बस्थ्यो वाला के, यो थियो वालामा पनि भिटु नै हुँदो रहेछ नि सर।
हो नि, हो नि।
थियो, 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 गर्थ्यो भन्नेवाला चाहिँ म चाहिँ गरे, गर्यो, गरिन् वालामा चाहिँ भिटु युज गर्ने माइन्डसेट, बस्थ्यो, गर्थ्यो, थियो भन्ने जस्तो सेन्स आयो भने वाज वेयर युज गर्न थालेँ कि मैले।
दाउरे गरिब थियो, कसरी भन्ने? दाउरे गरिब थियो।
दाउरे, he is poor.
He पछि राखौँ ल, अहिले दाउरे नै राखौँ।
ए सरी, he, okay, दाउरे भन्दाखेरि वुड कटर वाज पुवर।
हजुर, यो वाक्य त लेखिसक्नु भयो। Once upon a time there lived an honest woodcutter, there lived an honest woodcutter in a village. अब दोस्रो वाक्यमा हजुरले दाउरे गरिब थियोलाई इङ्ग्लिसमा लेख्दा कसरी लेख्नु?
हो, दाउरे गरिब थियो भन्दाखेरिमा चाहिँ woodcutter was poor.
Woodcutter भन्ने कि the wood cutter भन्ने कि a wood cutter?
The woodcutter was poor.
दोस्रो पटक वुड कटर दोहोरिँदा पक्कै यहाँ द लाग्छ। The woodcutter was poor. दाउरे गरिब थियो। The woodcutter was poor.
माथिबाट त्यही दाउरे भयो नि त, त्यही दाउरेकै कुरा भइरहेको छ, त्यही भएर the use भयो। Okay, the woodcutter was poor.
Poor. दाउरे गरिब थियो। उसँग उसको श्रीमती, उसँग उसको श्रीमती र उसँग उसको श्रीमती र छोराछोरीहरू थिए। उसँग उसको श्रीमती र छोराछोरीहरू थिए अथवा चार छोराछोरीहरू थिए, त्यस्तो पनि भन्न सक्छौँ हामीले।
ओके, उसँग उसको श्रीमती र छोराछोरीहरू थिए। He had a wife and children, daughter and son.
He had
He had a wife.
a wife,
He had a wife
a wife and
and two children.
Four children.
छोराछोरी भन्दा चिल्ड्रेन भन्ने होइन sir?
Four children.
Four children.
Wife and four children.
Children.
उसका चार केटाकेटीहरू थिए अथवा चार छोराछोरीहरू थिए। उसँग एउटा श्रीमती, उसको श्रीमती, उसँग उसको श्रीमती। He had his wife and four children भने पनि भयो। He had a wife and four children भन्दा पनि भयो।
Children, okay.
दाउरे, फेरि पनि द लाग्छ। दाउरे दैनिक वनमा जाने गर्थ्यो। र दाउरा काट्ने गर्थ्यो।
दाउरे, the woodcutter, दैनिकलाई के भन्छ sir? All day?
Daily.
Daily, ओहो, daily. The woodcutter daily
जाने
went to went to
होइन, went भनेको त जान्थ्यो, जाने गर्थ्यो।
जाने, वुड गन जङ्गल हो।
Used to go.
जाने गर्थ्यो, okay, used to go. The woodcutter used to go to jungle.
The woodcutter
Used to go to jungle
go
and cut the wood.
To the woodcutter used to go to the forest, The forest.
Cut the wood. Forest, okay, forest.
To cut wood daily. To cut, the woodcutter used to go to forest daily.
Okay, daily. The woodcutter used to go to forest daily.
Forest daily to cut wood. दाउरे दैनिक दाउरा काट्न वनमा जाने गर्थ्यो भनौँ होइन। दाउरे दैनिक दाउरा काट्नलाई कहाँ जाने गर्थ्यो? वनमा जाने वनमा जाने गर्थ्यो।
Forest.
दाउरे दैनिक दाउरा काट्नलाई वनमा जाने गर्थ्यो। The woodcutter used to go to forest daily to cut wood.
Okay. The woodcutter used to go to forest daily to cut wood. दाउरा काट्न, दाउरे दैनिक दाउरा काट्नलाई वनमा जाने गर्थ्यो। ओके, गर्थ्यो।
The woodcutter used to go to forest daily to cut wood.
Wood. लेखिसकेँ sir.
कतिवटा सेन्टेन्स भयो? चारवटा। Once upon a time there lived an honest woodcutter in a village. The was poor.
मेरो समस्या तपाईँलाई भन्छु कि सर, के भइरहेछ भन्दाखेरिमा म धेरै पढेर सबै क्लास लिने, धेरै एक्सर्साइजहरू गर्ने, धेरै उ गर्दाखेरि चाहिँ माइन्ड यस्तो इन्गेज हुँदो रहेछ कि सानातिना कुरा पनि भुल्दो रहेछु। तर त्यो चाहिँ कस्तो रहेछ भने यो सामान्य कुरा रहेछ क्या सर। तर मैले रेस्ट गरेँ भनेपछि अनि यस्तो राम्रो इङ्ग्लिस आउँछ क्या मेरो क्या। अनि म पहिला पहिला म आत्तिन्थेँ कि यति पढेर पनि हुँदैन, म सक्दैन जस्तो लाग्थ्यो नि। पछि मैले यो दसैँ र तिहारमा रेस्ट गरियो कि सर, लगभग एक महिना जति रेस्ट गरियो, केही पनि पढिएन। यस्तो राम्रो इङ्ग्लिस भयो कि मैले लिइसकेको रहेछु, तर इन्गेज रहेछ कि माइन्डमा, मेरो माइन्ड थाकेको रहेछ, आउँदैन। यी सेन्टेन्सहरू मैले लगभग रेस्ट पाएँ भनेपछि सर्लक्कै बनाउन सक्छु कि सर, तर अहिले भइरहेको छैन क्या। यो युज टु डेली भन्ने पनि आएन त, हेर्नु त।
हो नि।
उसले नजिकैको बजारमा, उसले नजिकैको बजारमा, उसले नजिकैको बजारमा बेच्नलाई वनबाट दाउरा ल्याउँथ्यो। उसले नजिकैको बजारमा बेच्नलाई वनबाट दाउरा ल्याउँथ्यो भन्नु पर्यो। कसरी भयो?
He brought the wood in the forest to sell in the market.
मिल्न मिल्न खोजेको छ ल। उसले नजिकैको बजारमा बेच्नलाई वनबाट दाउरा ल्याउँथ्यो। काम त वनबाट दाउरा ल्याउने काम हो नि। त्यसको
He brings wood in the forest to बाट from forest हुने हो कि?
He bring भन्ने कि he brought.
He brought the wood from forest.
From forest to sell.
To sell
To nearby market.
To nearby market. Okay.
To sell to nearby market. अब ओके, ल हजुरले अब लेख्न सक्नुहुन्छ। He BROUGHT brought wood from, he bought wood from the forest to sell to nearby market.
Okay, he brought wood from forest. उसले जङ्गलबाट दाउरा ल्याउने गर्थ्यो।
ल्याउँथ्यो।
To sell बेच्नलाई, टु नियर बाई मार्केट, नजिकको बजारमा दाउरा बेच्नलाई उसले दाउरा ल्याउने गर्थ्यो, ल्याउँथ्यो।
ओके। दाउरे दाउरा बेच्नलाई सधैँ बजार जान्थ्यो। दाउरे
The woodcutter went to market daily to sell wood. दायाँ बायाँ भयो क्या हो?
दाउरे दाउरा बेच्नलाई
दाउरे, the woodcutter
सधैँ
sold the wood.
होइन, बजार जान्थ्यो।
ए, बजार जान्थ्यो। The woodcutter goes to market, went to market. The woodcutter went to market to sell wood.
The woodcutter
Went to market.
The woodcutter went to market
to sell the wood.
सधैँ अथवा दैनिक, daily.
Daily to sell the wood. Sold the wood.
To sell हुन्छ सर।
सेलै हुन्छ यसमा, to sell the wood.
Past भए पनि टुको पछाडि, पास्ट भए पनि टुको पछाडि भर्ब नै हुन्छ।
Okay. The woodcutter went to market daily. दाउरे सधैँ बजार जान्थ्यो to sell the wood.
The woodcutter went to market. The woodcutter went to market daily to sell the wood. एक दिन दाउरे दाउरा काट्नलाई वनमा गयो। के भन्नु? एक दिन दाउरे दाउरा काट्नलाई वनमा गयो।
One day, the woodcutter went to market, sorry, went to forest to cut the wood.
One day, one day,
One day, the woodcutter went to forest to cut the wood.
Went to the forest
Forest
To cut
Cut the wood.
the Wood. One day the woodcutter went to the forest to cut the wood.
One day the woodcutter went to the forest to cut the wood. भने दाउरे एक दिन दाउरे दाउरा काट्नलाई वनमा गयो। One day the woodcutter went to the forest to cut the wood.
उसले एउटा नदीको किनारमा दाउरा काट्न सुरु गर्यो। उसले एउटा नदीको किनारमा दाउरा काट्न सुरु गर्यो।
उसले एउटा नदीको किनारमा दाउरा काट्न सुरु गर्यो। उसले एउटा नदीको किनारमा दाउरा काट्न सुरु गर्यो भने चाहिँ he started to cut the wood, के भन्छ त्यो, ए begin to cut काट्न सुरु गर्यो।
Cut wood.
He begin to cut the wood. यो खोलाको किनारलाई के भन्नुभएको थियो तपाईँले? मैले बिर्सेँ।
The edge.
A edge, at the edge, at edge of river, okay.
At the edge of a river.
एकैछिन है सर, म सार्छु यो।
He began to cut wood at the edge of a river. त्यसपछि के भयो? जब उसले दाउरा काटिरहेको थियो, जब उसले नदीको किनारमा दाउरा काटिरहेको थियो, उसको बन्चरो नदीमा खस्यो।
ओके, भयो सर। मैले सबै सारेको थिइनँ कि सर, त्यो सार्दाखेरि यतातिर बुझ्न छोडेँ कि मैले।
ए हुन्छ।
अनि पहिला बुझ्ने अनि सार्ने गरेँ कि। भयो सर, सकियो सर।
ओके। अब त्यसपछि जब उसले दाउरा काटिरहेको थियो, उसको बन्चरो नदीमा खस्यो।
When he was cutting the wood, his ox fall down the river.
जब उसले नदीको किनारमा दाउरा
Fell down the river, खस्यो, fell down the river हुन्छ कि?
काट्दै थियो, उसको बन्चरो
नदीमा खस्यो।
नदीमा खस्यो।
अलि तल सार्नु त सर, माथि भयो त्यो।
जब उसले नदी
जब उसले नदीको किनारमा दाउरा काट्दै थियो भने when he was cutting the wood, his ox fell down the river.
Fell into the river.
Fell into हो motion, fell into the river, okay, fell.
जब भन्दा when, when.
While, sir, while he was
Was
while he was cutting the wood.
Cutting wood, while he was cutting wood,
His ox
नदीको नजिकै भनौँ न, नदीको नजिकै, wood near the river.
While he was cutting the wood near the river,
his axe
his axe axe हो कि ox, his axe fallen into the river.
While he was cutting wood near the river, जब उसले नदीको नजिकै दाउरा काटिरहेको थियो, his axe fell into the river अथवा his axe slipped from his hand पनि भन्न सकियो, उसको हातबाट।
जब भन्दाखेरि वाइल र वेनमा के डिफरेन्स छ sir?
While plus past continuous.
ए।
काटिरहेको थियो भन्दा हामीले वाइल लगाउनु पर्यो।
While plus past continuous, when plus past perfect.
होइन, when plus simple past.
Yes, when plus simple past, okay. When जब।
पुगेँ, when I reached home, यहाँ when हुन्छ। When I reached home, my mother had cooked rice. त्यस्तोमा चाहिँ when हुन्छ, my mother had cooked rice. जब म घर पुगेँ, when plus simple past, my mother had cooked rice, मेरो आमाले भात पकाइसक्नु भएको थियो। When plus simple past plus past perfect अथवा कहिलेकाहीँ when plus simple past plus past continuous पनि हुनसक्छ। जस्तो when I reached home, my mother was cooking rice पनि हुन्छ। भात पकाइसक्नु थियो भन्दा ह्याड कुक्ड हुन्छ। पकाइरहनु भएको थियो भन्दा when I reached home, my mother was cooking rice पनि हुन्छ। अर्थात् कुनै काम भइसकेको थियो भन्दा ह्याड प्लस भर्ब थ्री पनि प्रयोग हुनसक्छ, वाज वेयर प्लस भर्ब फोर पनि हुनसक्छ, तर when plus के हुनु पर्यो? सिम्पल पास्ट हुनु पर्यो।
ओके, मैले किन भन्दाखेरि यहाँनिर इन्गेज मात्रै भएको सर, यो बुझ्न त मैले बुझेको हो, गर्दै जाँदाखेरि म इन्गेज भएको। वाइल पछि अब वाइल जब भन्दाखेरि त्यो समय हो नि त सर, होइन सर? जब भन्दा त्यो समय हो नि त।
हो नि, त्यो समय हो।
जब अनि त्यो समय हो नि त। अनि वेन भनेको त सिम्पल पास्ट आउनु, सिम्पल प्रेजेन्ट आउनु भनेको।
प्रेजेन्ट पनि आउन सक्छ। When he studies hard, he will pass the exam.
When he, when जब।
त्यस्तो अवस्थामा प्रयोग गर्नुपर्छ। सिम्पल पास्ट अथवा सिम्पल प्रेजेन्ट पनि हुनसक्छ, सिम्पल प्रेजेन्ट।
सिम्पल प्रेजेन्ट पनि, वेन पछि सिम्पल प्रेजेन्ट पनि आउन सक्यो, सिम्पल पास्ट पनि आउन सक्यो, तर वाइल पछि सधैँ पास्ट कन्टिन्युज नै ल्याउनु पर्यो।
पास्ट कन्टिन्युससँग when हुँदैन, when he was cutting wood हुँदैन।
त्यही त नि के, when.
त्यसपछि अब के भयो? बिचरा दाउरे नदी किनारमा, नदीको नजिकै बसेर रुन थाले।
ओके, बिचरा दाउरे होइन, poor woodcutter.
Poor woodcutter.
The poor woodcutter नदीको नजिक बसेर रुन थाल्यो। बिचरा दाउरे, the poor woodcutter near the river बसेर
Began to weep.
Begin to weeping, okay.
The poor woodcutter Weep.
cutter begin. नजिकै भन्दा नियर राख्नु परेन है सर त्यहाँनिर? ए okay, cutter begin to weep sitting near the river, okay.
बिचरा दाउरे नदीको नजिक बसेर रुन थाल्यो। The poor woodcutter began to weep sitting near the river.
Sitting near the river, okay. बसेर रुन थाल्यो।
केही क्षणपछि नदीमा जलदेवता प्रकट भए। केही क्षणपछि नदीमा जलदेवता प्रकट भए।
केही समयपछि भनेपछि केही क्षणपछि, after at that time.
At the moment, after at the moment, जलदेवता भनेपछि गड अफ रिभर प्रकट के प्रकट सोइङ हो कि सोड के हुन्छ सर?
भन्दा राम्रो हुन्छ आफ्टर अ while.
A, after a while, ए केही क्षणपछि, ओके, आफ्टर अ वाइल।
क्षणमा भन्दाखेरि एट this moment भन्ने हो। क्षणमा अथवा समयमा, at this time, at that time, त्यो क्षणमा, एट that time, यो क्षणमा, एट this, यो त्यो क्षणमा, एट that moment, यो क्षणमा, एट this moment. त्यसै गरी यो समयमा एट this time, त्यो समयमा एट that time. At लगाउँदाखेरि this time, this moment, that time, that moment लगाउने हो। केही पछि भन्दाखेरि after a while.
ए। After a while, केही समयपछि।
भन्न मिल्छ। After a moment, after a moment पनि भन्न मिल्छ। आफ्टर अ वाइल र आफ्टर अ मोमेन्ट भनेको एउटै एउटै हो।
ओके।
आफ्टर अ वाइल, केही क्षणपछि, the river god appeared in the river भन्नु।
Okay. The river god appear in the river, on the river, in the river.
River Appear.
The river god. तर यो the river god appear in the river भन्ने चाहिँ मेरो माइन्डमा खेलिराखेको थियो सर यो सेन्टेन्स।
इन the नदीमा अथवा फ्रम the river भने पनि हुन्छ, नदीबाट, नदीमा देखा परे। नदी माथि भन्दाखेरि अन the river भन्दा अझ राम्रो, अन the river होइन, नदी माथि हो नि त, होइन?
On the river, okay.
नदीभित्र भन्दा in the river. After while.
The river god appeared on the
Appear on the river. A river god भने पनि हुन्छ, अथवा हामीले एउटा मात्रै रिभर गड हुनसक्छ। सो गड एउटा मात्रै हुने भएकोले the river God नै भनौँ न। After a while the river god appear on the river. Appear भनेको प्रकट भए अथवा देखा परे।
ओके, प्रकट हुनुलाई एपियर, देखिनु मात्र एपियर, डिसएपियर भन्ने चाहिँ बुझेँ त, प्रकट हुनुलाई पनि एपियर रहेछ। तर यो यसमा नगइकन इङ्ग्लिसका प्रत्येक शब्दले के के अर्थ भन्दा रहेछन् भन्ने नि थाहा हुँदो रहेछ कि सर। नत्र एपियर भनेको देखिनु, डिसएपियर भनेको हराउनु, लुक्नु, नदेखिनु भन्ने हुन्थ्यो नि।
एकदम प्रकट हुनु भन्दा पनि यही एपियरले नै काम गर्यो।
त्यही एपियरले काम गर्दो रहेछ।
रिभर गडले अथवा जलदेवताले उसलाई किन रोइरहेको सोधे। किन रोइरहेको?
जलदेवताले, the river god asked him, why were you weeping?
Why?
Were you weeping?
Why he was
A, why he was weeping. ए, यहाँ मै गड भएछु कि, त्यही भएर वेयर भन्यो, why were you, मैले सोधे जस्तो भयो कि यु लाइन त। The river god asked him,
The river god
why was you weeping?
Asked him why
Why was you weeping?
होइन, Why he was weeping.
A, why he was weeping, okay.
Weeping.
ए, हामीले त कथा लेख्दैछौँ नि।
The river god asked him why he was weeping.
Okay.
After a while, the river god appeared on the river. जलदेवताले उसलाई किन रोइरहेको सोधे। The river god asked him why he was weeping.
Why he was weeping. ए हे, यहाँ त ऊ वाला नेरेसन वाला ऊ आएछ नि त, होइन सर?
Indirect speech.
Indirect वाला आएछ। त्यही त नि, नत्र वाइ पछि why was he weeping भने मैले, तर why he was weeping भन्नु भयो कि।
दाउरेले कहानी बतायो। दाउरेले आफ्नो कहानी बतायो।
The woodcutter told his story.
Yes, the woodcutter
Told his
अब स्टोरी भन्नाले मैले यसरी दाउरा काट्थेँ, बजारमा लिएर बेच्थेँ, होइन, परिवारलाई पाल्थेँ, तर त्यो बन्चरो हरायो भनेर उसले आफ्नो सबै स्टोरी बतायो।
बतायो।
The woodcutter told
the story.
Story अथवा told the whole story.
Whole story, the story, whole story, story.
आफ्नो सबै कहानी बतायो। Told his
whole story.
Whole story.
The woodcutter told his whole story.
अब आफ्नो सबै कहानी बतायो।
बतायो।
सबै कहानी बतायो। The woodcutter told his whole story.
भयो सर।
जलदेवताले सुनको बन्चरो देखाएर उसलाई त्यो बन्चरो उसको थियो कि थिएन सोधे। ल, यसलाई कसरी भन्ने? अब फेरि यहाँ
The river god देखाउनुलाई के भन्छ? सिन।
जलदेवताले उसलाई सुनको
The river god his उसको बन्चरो, उसको बन्चरो। The river god देखाउनुलाई के भन्छ? सिन, सी, स, देख्नु।
जलदेवताले उसलाई सुनको बन्चरो देखाए र सोधे, त्यो बन्चरो उसको थियो कि थिएन?
देख्नु। ए, सुनको बन्चरो रहेछ। The river god seen the gold ox. यो त गाह्रो भयो त सर।
उसलाई सुनको बन्चरो देखाए भन्नु पर्यो पहिला, होइन?
ए, बन्चरो सुनको, जलदेवताले सुनको बन्चरो देखाए भन्दाखेरि the river god seen the gold ox.
The river god भनौँ न, the river god showed.
A, सोड, ए, सो, स, सो। V1 के हो र सर? सो, ए, सो, सोड, ओके, देखाउनु।
SHOWED.
Showed. The river god showed him a gold ox
Golden axe and
and asked him
whether अथवा
whether
it was
it was your ox.
Axe or not.
It was your ox your not. It was ox.
It was
Your आउँदैन sir, so it was ox, it was his
his
his ox or not. Okay.
Axe or not.
Okay.
The river god showed him a golden axe and asked him whether it was his axe or not.
वेदरले जोडेको हो सर, होइन यहाँनिर?
Whether or प्रयोग भयो। Whether र or। त्यहाँ if दुईटा क्वेसन छ नि त।
Okay, whether or.
थियो थिएन भनेकोले यहाँ वेदर आउँछ। यहाँ इफले काम गरेर फेरि त्यो बच्चा उसको थियो कि थिएन भन्नुपर्दा वेदर अर।
हो कि होइन भन्ने कुरामा वेदर अर not. Okay.
जलदेवताले उसलाई सुनको बन्चरो देखाए र त्यो बन्चरो उसको थियो कि थिएन सोधे।
The river god showed him a golden axe and asked him whether it was his axe or not.
Okay, whether or not उता यता आएर चाहिँ हो कि होइन। ओके, भयो सर।
दाउरेले अथवा इमान्दार दाउरेले भनौँ न, बेइमान भए त त हो भन्थ्यो होला होइन। इमान्दार दाउरेले त्यो आफ्नो बन्चरो थिएन।
भन्यो।
इमान्दार दाउरेले
इमान्दार दाउरेले त्यो मेरो बन्चरो होइन भन्यो।
जवाफ दियो कि त्यो उसको बन्चरो थिएन, त्यो उसको बन्चरो थिएन। इमान्दार दाउरेले जवाफ दियो कि त्यो बन्चरो थिएन।
इमान्दार The honest woodcutter said, the honest woodcutter said,
Reply.
Reply, जवाब दियो, reply that
It was
it was not my ox.
It was not
my ox.
His axe.
His axe.
It was not his axe.
The honest woodcutter replied that it was not his ox. Okay.
जलदेवताले त्यसपछि जलदेवताले भनौँ न, त्यसपछि जलदेवताले चाँदीको बन्चरो देखाए र सोधे, यदि त्यो उसको बन्चरो थियो। अब इफ लाग्छ।
त्यसपछि जलदेवताले चाँदीको बन्चरो देखाए देखाए र सोधे यदि त्यो बन्चरो थियो, यदि उसको त्यो बन्चरो थियो।
र
After that the river god showed a silver ox.
River god
Showed the
showed
showed the
silver axe and
silver axe if
if
यहाँनिर कहाँनिर after that the river god showed the silver axe
if that was his axe
and asked him if that if पछि फेरि that ए त्यो, ओके, त्यो भएर that आएको sir. Okay, if that was his ox.
Axe. After that, the river god showed a silver axe and asked him if that was his axe.
Okay. River god showed.
अब के हुन्छ होला? दाउरेले त्यो बन्चरो आफ्नो नभएको जवाफ दियो। दाउरेले त्यो बन्चरो पनि आफ्नो नभएको, बन्चरो पनि आफ्नो नभएको जवाफ दियो। अब के होला?
तल गर्नु त सर, छेकियो छेकियो सर, तल गर्नु त, माथि देखिएको छैन।
हो।
दाउरेले त्यो बन्चरो पनि आफ्नो होइन नभएको जवाब दियो भने चाहिँ the woodcutter said that.
Replied that.
Replied that
That.
That is not also his ox.
That was not his axe, his axe.
That was not.
That was not his axe also. अथवा that was not also his axe.
Okay.
That was not his axe also. अथवा that was not his axe. That was not also his axe. Also his axe. The woodcutter replied that that was not his axe. अब अन्त्यमा finally जलदेवताले
The river god showed his axe.
दाउरेको आफ्नै फलामको बन्चरो, फलामको बन्चरो।
The river god showed his iron ox, showed iron ox, and said him whether your axe or not. खतरा आयो क्या सर?
अन्त्यमा
मेरो इङ्ग्लिस क्या, मेरो इङ्ग्लिस हो यो।
आफ्नै फलामको
अन्त्यमा एट लास्ट हुन्छ होला नि छैन, अन्त्यमा at last.
Last.
At last the river god.
At last.
अन्त्यमा।
At
last the river god showed his iron ox.
The river god
Showed his iron ox.
showed his Own, his own
Own iron ox.
And asked him.
Asked him.
Whether
Whether your ox or not.
That was
That was your ox or not.
His, whether if.
If, okay.
If that was his axe.
यदि त्यो
आफ्नै फलामको बन्चरो देखाएर सोधे यदि त्यो उसको बन्चरो थियो। At last the river god showed his own showed
His own iron ox and asked him if that was his ox.
Woodcutters showed the woodcutters
Woodcutter.
Woodcutters showed the woodcutters own iron axe.
Own iron axe, asked him if that was his ox.
Own iron axe and asked him if that was
If that was his ox. Axe. यो इफले जोड्दाखेरि के कस्तो त्यो पहिला त्यो उसमा जस्तो हुन्थ्यो त्यस्तो फिल भइरहेछ कि इफले जोड्दाखेरि ठ्याक्कै त्यहाँ उता जस्तो नमिलेको जस्तो लाग्थ्यो, उस्तै नमिले जस्तो हुँदो रहेछ कि।
दाउरे खुसी भयो र दाबी गर्यो कि त्यो उसको बन्चरो थियो, त्यो उसको बन्चरो थियो।
ए, अब यहाँनिर चाहिँ दाउरे, the woodcutter would be happy.
The woodcutter became happy.
Became happy, okay. म त त्यसको पास्ट बनाएँ कि sir. The woodcutter became happy.
The woodcutter became
Became happy.
Happy and claimed that, and CLAIMED, claimed.
Claimed his ox.
That Was
Axe. Claimed that his was, ए थियो, it was his ox, उसको त्यो बन्चरो थियो।
his And claimed that, होइन, त्यो उसको बन्चरो थियो अथवा त्यो उसको बन्चरो थियो, एउटै हो। It was his
The woodcutter became happy and claimed that it was his axe.
अब claim That त्यो उसको बन्चरो थियो भन्दा हामीले यहाँ पनि द्याट राख्न सक्छौँ।
Ox.
फरक पर्दैन, दुईटा द्याट आउँछ। The woodcutter became happy and claimed that that was his axe. ल, अब अर्को लेखिसक्नु सर यो?
देखेँ सर।
20मा।
भइसक्यो सर।
जलदेवता ऊप्रति प्रभावित भए र जलदेवता खुसी भए। जलदेवता
The river god was happy.
खुसी भए र उसलाई सबै उसलाई सबै तिनवटा बन्चरो दिए।
And
जलदेवता
The river god was happy and the river god gave him all eggs, all the eggs, all the eggs, all the eggs.
इमान्दारिताप्रति, जलदेवता उसको इमान्दारिताप्रति खुसी भए र तिनवटै बन्चरो उसलाई, तिनवटा बन्चरो उसलाई पुरस्कार स्वरूप दिए। जलदेवता उसको इमान्दारिताप्रति खुसी भएर तिनवटा बन्चरो उसलाई पुरस्कार स्वरूप दिए।
The river god was happy his honest
The river god
was happy
happy with his honesty
with his honesty. Okay, with his honesty, his own, and the river god gave him all three eggs.
and Axes.
Axes हुनुभयो।
The river god was happy with his honesty and rewarded him all three axes. त्यसपछि दाउरे धनी भएर खुसी साथ, त्यसपछि दाउरे धनी भएर
After that, the woodcutter was
खुसी
rich,
जीवन बितायो।
Rich, rich, get rich भयो, rich. रिचमा त इडी लाग्दैन हो क्या सर, होइन? The woodcutter, त्यसपछि after that the woodcutter was
The woodcutter became
became, okay, the woodcutter became rich.
became Rich and
त्यही त नि, मैले रिचको अगाडि इडी थपेँ क्या, त्यो नमिल्ने हो त्यो, किनकि रिच भनेको adjective.
Lived
After that the woodcutter became rich and भयो, rich and
right?
Past life is passed his life happily. Passed his life happily, उसको जीवन खुसीले बित्यो।
खुसीसँग जीवन बितायो।
बितायो।
त्यसपछि दाउरे धनी भयो र उसको जीवन खुसीसँग बितायो र आफ्नो जीवन भनौँ न, र आफ्नो जीवन खुसीसँग बितायो। त्यसपछि दाउरे धनी भयो र खुसीसँग आफ्नो जीवन बितायो, खुसीसँग उसको जीवन बितायो, उसको जीवन।
After that the woodcutter became rich and passed his life happily. कस्तो गाह्रो हुन्छ क्या सर यो भन्दाखेरि के, तर जस यो त गर्नुपर्छ सर एकदम। यसले गर्दाखेरि उता त्यो ग्रामर छानिराखेको छ क्या सर, कसरी युज हुँदो रहेछ भनेर छानिराखेको छ कि।
अब त मजाको स्टोरी भयो।
हुन्छ सर, ढिलो भइसक्यो, फेरि स्कुल जान ढिलो होला। म यो हालिदिनु होला, अलिक समयमै हालिदिनु होला, म प्र्याक्टिस गर्छु। अहिले त मैले हावादारी बोलेको छु, हावादारी उ गरेको छु कि सर, त्यो माइन्डमा एक्ज्याक्टली सोचेर, माइन्डले एक्ज्याक्टली उ गरेर ल्याएर चाहिँ भनिराखेको चाहिँ छैन कि सर।
ल, ओके, ल, आज यति गरौँ।
Bye bye, sir. Have a nice day.